राणा राम्रै छ, मलाई थाहा छ।
धेरै भयो उहाँको स्ट्याटस देखाएको थिइनँ, हिजो चाहिँ देखेँ, हिजोबाट देख्न सुरु गरेको छु फेरि मैले।
तर उहाँको स्ट्याटसमा त तपाईँले कमेन्ट गर्नुहुन्छ वाउ हर्क सर भेरी गुड भन्दै है।
यस्तो होइन, मलाई उहाँलाई कमेन्ट गर्नु मन लाग्यो भने मलाई त्यो स्ट्याटसमा जानु पर्दैन कि, म त मेरो घरको छेउमै हो, म गएर अफिस नजिकै त्यहाँ छिरेर के अरे बधाई दिन पनि सक्छु कि, त्यति नजिक।
अफिस नजिकै छ नि। सुने कि मैले ठ्याक्कै दिमागमा फुरिहाल्यो, हर्क साम्पाङलाई पनि तपाईँले यहाँनिर ल्याएर धेरै राम्रो होइन, ह्यान्डसम बनाइदिन आँट्नु भएको छ अरे भन्ने सुनेको थिएँ हो।
होइन त्यस्तो होइन, मेरो चाहिँ स्पेसल्ली लेडिज पार्लर हो होइन, छैन त्यस्तो उहाँ आउनु भएको छैन, छैन।
होइन, मैले भन्नुको चाहिँ उहाँको म्यामहरू आउनुभयो भने जस तपाईँले होइन एकदमै राम्रो बनाइदिने प्लानिङ छ अरे भन्ने सुनेको थिएँ।
त्यो चाहिँ गर्छु, त्यो त मेरो धर्म हो। त्यसको लागि त स्वागत छ। यदि यो भिडियो उहाँसम्म पुगेछ भने अनि उहाँले म्यामलाई पठाइदिनु होला, हामी त अलवेज welcome.
मलाई कि त्यही भएर हर्क साम्पाङलाई त तपाईँले एकदम मन पराउनुहुन्छ भन्ने सुनेको थिएँ हो।
राम्रै हुनुहुन्छ नि उहाँ, देशभक्त हुनुहुन्छ, अनि राम्रो मान्नु परिहाल्यो नि।
देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ।
देशलाई माया गर्ने, माटोलाई माया गर्ने, दार्चुलाको पुल पनि बनाउनु भयो होइन, जस कतिवटा राम्रो कामहरू गरिरहनु भएको छ।
दार्चुलाको पुल पनि बनाउनु भयो होइन उहाँले, राम्रो काम ठिक छ। अरू अहिले देशको परिवेशलाई कसरी निहाल्नुहुन्छ तपाईँले? राजनीतिलाई पनि त्यसरी नै नजिकबाट निहालिरहेको मैले देख्छु कि कतिपय ठाउँमा भनिराख्नुहुन्छ नि, तपाईँको बुवा पनि राजनीति विषयमा गम्भीर एकदमै खतरा बोल्नुहुन्छ क्या उहाँले होइन?
हजुर हजुर, एकदमै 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 एकदम हजुर। उहाँलाई यसो पछि चुनावमा उठ्ने पनि रहर छ, धेरै रहर छ।
ए भनेको चुनावमा उठ्ने उहाँको प्लानिङ सोच पनि छ।
हजुर,
गाउँ कहाँ भन्नुभयो तपाईँको?
नेपालगञ्ज हो, तर बुवाहरू चाहिँ खास दैलेखबाट बसाइसरेर आउनुभएको हो कि।
दैलेख।
हामी एक पक्ष छौँ, हामी जस्तो छौँ जो हामी नियमै मिच्दैनौँ, बत्ती बाले पनि हामीलाई फरक पर्दैन हो, गल्ती हुन्छ कहिलेकाहीँ नजानेर।
तर मान्छेले कहिलेकाहीँ मान्छेबाट गल्ती पनि हुन्छ कि कहिलेकाहीँ,
त्यो एकपटक मलाई कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि बिहान जाँदा टु वे छ त्यो बाटो है, बेलुका आउँदा वान वे बनाएको छ कि, अनि बेलुका आउँदा मैले बोर्ड हेरिनँ नि त, बेलुका आउँदा अनि बोर्ड पनि सानो बनाएको रहेछ, नदेखिने ठाउँमा राखेको रहेछ। त्यसपछि उहाँले मलाई अनि चिट काट्नुभयो कि, अनि त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो नजान्दा जान्दै पनि कहिलेकाहीँ त्यसरी पनि गइन्छ, तर जनताले अफोर्डै गर्न नसक्ने, उन तिर्नै नसक्ने गरी त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
जस राम्रै हुनुहुन्छ, काम पनि राम्रै गर्नुभएको छ।
राम्रै काम, हामीले काम हेर्ने हो मान्छेभन्दा पनि, मान्छे राम्रो त हिरोहरूलाई हेर्ने हो नि।
हिरो भन्नाले को विराज भट्टको छोरा के अरे?
समीर भट्ट।
अरे बापरे, तपाईँले एक दिन भन्नुभएको थियो समीर भट्टको फिल्म खुब हेर्छु भन्नुभएको थियो है।
म उहाँको त्यो 12 गाउँ हेर्न गएको थिएँ कि, टु आउँदैछ, गएको थिएँ।
12 गाउँ, अब 12 गाउँ 2 आउँदैछ नि, वेटिङ कतिको हुनुहुन्छ त्यो फिल्मको लागि?
त्यति बेला चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यति राम्रो मान्छे पनि आउनुभएछ भनेर खुसी लाग्थ्यो।
छोरा मनपर्छ कि बुवा मनपर्छ?
बुवा पनि राम्रो लाग्छ, विराज भट्ट त अब उहाँ त बाघै भइहाल्नु भयो नि।
यानि विराज भट्ट कि समीर भट्ट? कतिपय व्यक्तिहरूले मैले देखिरहेको
कहिले नजानेर पनि नजानेर नि गल्ती हुन्छ, जानी जानी भन्दा पनि।
हो, कतिपय व्यक्तिहरूले भन्नुहुन्छ क्या मेरो त 25,000को छ, पैसा छैन, गाह्रो छ अवस्था, त्यसैबाट चाहिँ सामान ओसार पसार गरेर काम गर्छु, तर अब यो ट्राफिक नियमको कारणले गर्दा अब खै के गर्ने गर्ने भन्ने टाइपको प्रश्न उहाँले मलाई गर्नुभएको थियो कुनै बेला होइन, कुनै बेला भन्दा हिजो अस्ति भर्खरै।
हजुर हजुर हजुर।
यो गर्नलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ कि।
होइन, अलि बढी भयो कि जरिमाना जस्तो। हुन त अब अनुशासन पालन गर्नुपर्छ भनेर सिकाउन त खोज्नु भयो होला, तर जनताले
तर अनुशासनको पालना भन्दा पनि विशेष गरी जसलाई थाहा छैन नि, बरु क्लास लिएर ट्राफिक नियम सम्बन्धी चाहिँ सिकाउनु पनि त पर्ला नि त्यसलाई।
हो त्यसरी क्लास लिएर गरेको भए नि हुन्थ्यो। अलिकति बढी भयो कि जरिमाना जस्तो पनि लाग्छ है। कस्तो पनि एउटा ट्राफिकको त्यो जुन सिग्नल लिएर गइपुग्दाखेरि हामीहरूलाई चाहिँ एक किसिमको त्रास के, ला हामीले कतै गल्ती पो गऱ्यौँ कि, कतै केही पो गऱ्यौँ कि, अनि त्यसपछि हामीलाई समाउने हो कि भन्ने त्यस्तो किसिमको त्रास चाहिँ हुँदो रहेछ, हुँदो रहेछ ट्राफिक देख्ने बित्तिकै।
हुन्छ है। भनेको ट्राफिक देख्ने बित्तिकै, ड्रेसमा ट्राफिक देख्ने बित्तिकै अलिकति मनमा टुङ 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 बज्छ होला होइन।
हजुर हजुर। तर होइन, म त एकदमै, म त त्यो ओभरटेक सिस्टम पनि छैन, म एकदम स्लो ड्राइभ गर्छु, त्यही भएर मलाई चाहिँ फरक पर्दैन।
कतिको स्पिडमा चलाउनुहुन्छ विशेष गरी?
म चलाउँदिनँ नि स्पिडमा
भनेको स्पिड चाहिँ कतिको स्पिडमा? 40मा, 30मा?
चलाउँदिनँ म, 50 भन्दा म कमै माथि त म जाँदिनँ, त्योभन्दा माथि जाँदिनँ।
तर कतिपय ठाउँमा त 40को स्पिड पनि सरकारले गरेको छ नि त,
तर लिमिटेसन गरेको छ, तर म 50 भन्दा माथि जाँदिनँ।
50 भन्दा जानु भनेको 40को स्पिडमा चलाउनु भनेको छ भने तपाईँ 50मा चलाउनु,
अरू साथीहरूले सबैले छोड्छन् मलाई ढिलो चलाउँछु भनेर, तर
अनि त्यो 40को स्पिडमा सरकारले त्यो यतिभन्दा माथि नचलाउनु भनिसकेपछि तपाईँले 50 चलाउनु भयो भने त गल्ती भयो नि त।
हजुर त्यस्तो त्यो त त्यति बेला त अब हेरेर त्यहाँ छ भने त म कममै चलाउँछु, तर कस्तो भने म अरू साथीहरू हेरी चाहिँ म एकदम स्लो नै चलाउने। म मेरो सिद्धान्त चाहिँ के भने छिटो गएर लड्नुभन्दा बरु म बिस्तारै जान्छु कि, किन लड्ने, बिस्तारै जाने बरु।
बाइक चलाउँदा हेलमेटको कतिको आवश्यकता छ?
त्यो त आवश्यकता छ, किन भन्दा त्यो त एक्सिडेन्ट भयो भने भोलि होइन, त्यसले त टाउको हो खास त, विशेष गरी त टाउको नै हो नि सबैभन्दा त
के को लागि? के को बचाउ हुन्छ खास हेलमेटले चाहिँ? तर हेलमेट पनि त क्वालिटी युक्त चाहियो नि।
युक्त हुनुपर्छ।
अब हेलमेट भन्दैमा कागजको खोस्टाको टाइपको त्यो हेलमेट लगाएर पनि त सेफ्टी नहोला नि।
ला त भएन नि। मेन त कुरा हेलमेटको के अर्थ र हामीले किन लगाइरहेको छौँ भनेर बुझ्नु पऱ्यो नि त्यो कुरा त।
विशेष संवाद गर्नको लागि पिएस ब्युटी पार्लरका सञ्चालिका पुनम थापाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
हिजो आज निकै नै अफरहरू चलिरहेको हामीले पनि जानकारी पायौँ। हाम्रो मिडियामा धेरै बोल्नुहुन्छ एकजना म्याम, उहाँले चाहिँ आज सामान किनेको भन्नुभयो, तर हामीले पनि सोध्यौँ कहाँबाट ल्याउनु भएको भनेको ताल्ची खेलको पिएस ब्युटी पार्लरबाट भन्नुभयो क्या।
हजुर हजुर
धेरै सामान 2-3 झोलै लानु भएको रहेछ, धेरै सस्तो सस्तो अफरहरू खुलेको छ अरे तपाईँको के के छ खास सस्तो?
हजुर हजुर। अहिले चाहिँ हामीले साउन महिना लागिसकेको छ, हामीहरूलाई देख्न सक्नुहुन्छ मेहेन्दी लाएर हामी पनि हरियाईमा छौँ होइन। अहिले चाहिँ हामीले साउनलाई विशेष अफर खुलाएका छौँ। यति बेला भनेको दिदीबहिनीहरूको एकदम विशेष महिना पनि हो। अनि विशेष महिना भएको हुनाले अब यति बेला मन्दिर जाने अब यताउता, अब किनभने अब तिज पनि सुरु भइसकेको छ, तिज पनि लगाइसकेको छ। अनि सबै अब प्रोग्रामहरूमा एटेन्ड हुने हुनाले अब यति बेला चाहिँ दिदीबहिनीहरूको विशेष गरी सजिने बेला भएको हुनाले हामीले चाहिँ ब्युटीमा सर्भिसेसमा केराटिनदेखि लिएर जेल नेलदेखि लिएर आइल्यासेसदेखि लिएर फेसियलसम्म हामीले मेनिक्योर पेडिक्योर सबैमा अहिले अफर चलाइरहेको छौँ।
भनेको कतै 500को सामानलाई 1000 भनेर चाहिँ त्यसबाट फेरि ढालेर ल्याएर 500 नै ल्याएर चाहिँ अफर भने त होइन नि।
होइन होइन, हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। हामीले नर्मल्ली जति बेला हाम्रो अफर हुँदैन त्यति बेला पनि हामीले जसरी नै जुन प्रडक्ट युज गर्छौँ त्यसरी नै गर्छौँ। त्यसरी रेट बढाएर फेरि त्यो अफर दिने भन्ने कुरा हुँदैन, किनभने कहिलेकाहीँ त हाम्रो कस्टमरहरूलाई पनि सहुलियत दिनुपर्छ नि त।
कसरी हेर्नुहुन्छ तपाईँको आम यहाँ आइराख्नु हुने सेवाग्राहीहरूबाट चाहिँ के छ रेस्पोन्स तपाईँहरूको यो कामबाट चाहिँ खास?
यस्तो छ, मेरो यहाँ आउने जुन हुनुहुन्छ नि कस्टमरहरूकोसँग चाहिँ कस्तो भने अहिले चाहिँ एकदमै हामीले चाहिँ कस्तो भने हामी एकअर्कामा मनसँग जोडिएका छौँ कि जे जति पनि हुनुहुन्छ उहाँहरूले आएर रेस्पोन्स दिनुहुन्छ, एकदम फेमिलियर वातावरण। हामीलाई यस्तो लाग्छ कि पहिलोचोटि आउने मान्छे पनि हामी वर्षौँदेखि चिनेको जस्तो लाग्ने। अस्ति एकजना हाम्रो यो गौथली फिल्मको सिमरन खड्का बहिनी र अनि भाइ आउनुभएको थियो, अरुण आउनुभएको थियो। अनि त्यसपछि उहाँहरूलाई हामीले मेकअप पनि गरिदिएका थियौँ। अनि उहाँ बहिनीले रेस्पोन्स के मलाई कस्तो राम्रो लाग्यो कि कस्तो लाग्यो अरे भने हामी त वर्षौँदेखि यहाँ आइरहेको छौँ जस्तो एकदम के फेमिलियर जस्तो।
भनेको गौथलीको लिड कलाकारहरू भनौँ न विशेष गरी।
सिमरन खड्का हजुर हजुर, हामीले मेकअप गरेका थियौँ। अनि उहाँलाई फेरि त्यो चित्त बुझेर अनि उहाँको यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो लागेर फेरि रिपिट केराटिन पनि हामीले नानो बोटक्स गरेर पठाएका थियौँ। अनि त्यसपछि नेलहरू पनि गऱ्यौँ। अनि एकदम खुसी हुनुभएको थियो। पहिलोचोटि आएपछि उहाँहरू फेरि त्यो 100% ग्यारेन्टी दिन्छु फेरि आउनुहुन्छ कि,
भनेको एकचोटि मिल्केपछि बारम्बार झिल्के झिल्के, भनेको एकचोटि भन्छ नि, एकचोटि पल्किएपछि बारम्बार आइराख्नुहुन्छ।
आएपछि फेरि आउनुहुन्छ, पल्केपछि अनि पल्के। हजुर, हामीले चाहिँ त्यो वातावरण चाहिँ पिएस ब्युटी सालनमा सिर्जना गरेका छौँ आजसम्म। जे जति हुनुहुन्छ उहाँहरू हामीले त्यो परिवार भएर जोडिएका छौँ। अब हामीले पैसा के कति कमायो थाहा भएन, तर हामीले एकअर्कामा मान्छे चाहिँ त्यसरी कमाएका छौँ, त्यो कुरा चाहिँ खुसी लाग्छ।
भिडियोमा तपाईँको कमेन्टहरू पनि आएको देख्छु कि तपाईँलाई कति राम्री हुनुहुन्छ म्याम, उहाँको नम्बर ल्याउनु मिल्दैन, प्राइभेट नम्बर भनिराख्नु भएको थियो एकजनाले।
हजुर होइन, त्यसरी मेरो छुट्टै प्राइभेट नम्बर छैन, तर यस्तो अब नम्बर त हाम्रो बायोमा छँदैछ अनि वेबसाइटमा छँदैछ होइन, वेबसाइट छ।
वेबसाइट पनि छ, ल भनिदिनुहोस् त वेबसाइटको के छ एड्रेस?
हामी पिएस ब्युटी सालुनको हाम्रो वेब पेज पनि छ होइन, फेसबुक पेज पनि छ। अब त्यसको सबै डिटेलहरू पनि छँदैछ, तर यस्तो अनावश्यक कलहरू त्यस्तो आउँदैन मलाई,
ए अनावश्यक चाहिँ आउँदैन।
आउँदैन।
अरू के छ, अरू अफर के के छ? यो कपालहरू छ यहाँ मिलाउने, भर्खरै तपाईँले यो खुट्टामा यो होइन यो लगाएर पनि बसिराख्नु भएको छ, यो के भन्छ यसलाई?
अहिले चाहिँ हामीले हजुर मेहेन्दी, अब आज अलिकति फुर्सद भएको बेलामा आफू पनि राम्री हुनु पर्यो भनेर आज चाहिँ मेहेन्दी लगाएको, आज मेरो पालो।
मेहेन्दी। भनेको तपाईँहरूले त एउटा कुरो के गर्नुहुन्छ भने हुन्छ नि टुनामुना टाइपको के, नराम्री मान्छे आयो भने पनि राम्री बनाएर श्रीमानलाई झुक्काउने काम गर्नुहुन्छ र नि, त्यो आरोप छ नि तपाईँहरूमाथि।
हजुर त्यसो होइन नि, यस्तो हो, बनोट चाहिँ संसारमा बनोट चाहिँ सबैले आफ्नो आफ्नो किसिमको लिएर जन्मेको हुन्छ। त्यसलाई हामीले अलिकति निखार दिने, त्यसलाई अलिकति सिँगार दिने, अनि त्यसलाई अलिकति अझ राम्रो बनाइदिने मात्रै हो। हामीले बनोटै त कहाँ चेन्ज हुन्छ र,
तपाईँहरू त धामी झाँक्रीहरू भन्दा भने धेरै ठुलो भूतप्रेतहरू मिलाउने टाइपको क्या, जस्तो भन्नु खोजेको टुनामुना टाइपको भन्दा पनि अब बेलुकी जस्तो सुकै नराम्री लेडिज बेहुलीलाई चाहिँ राम्री बनाइदिने, अनि भोलिपल्ट बिहान उठ्दाखेरि के श्रीमान नै तर्सेर झन्डै मरिन भन्ने टाइपको बनाउनुहुन्छ अरे क्या।
टुनामुना लाउने। हजुर होइन, त्यस्तो केसहरू पनि हुन्छ, तर यस्तो हो, विवाह भन्ने कुरा चाहिँ जीवनमा एकपटक आउने र जीवनको एकदम महत्त्वपूर्ण समय भएको हुनाले त्यति बेला चाहिँ सबैलाई राम्री बनाउनै पर्छ। यो हाम्रो धर्म हो, हामी आफ्नो धर्म निभाइरहेछौँ नि, राम्री बनाउनै पर्छ।
खास मैले सुनेसम्म नारीको जुन श्रृङ्गार भनेको चाहिँ घरमा रङ गरेको जस्तो भन्छन्, हो यो सही हो?
हजुर हजुर। अनि यस्तो हो, नारी आफैमा एउटा सुन्दर सुन्दर एउटा क्रिएसन एउटा भगवान्ले बनाउनु भएको होइन, त्यसमा चाहिँ अझ श्रृङ्गार गऱ्यो भने सुनमाथि सुगन्ध थपिन्छ कि अझै अझै राम्रो हुन्छ।
अझै राम्रो हुन्छ। तपाईँलाई कतिपयले माता पनि भनेर सम्बोधन गर्नुहुन्छ हो, त्यो लाग्छ तपाईँलाई?
मलाई होइन, म चाहिँ अलिकति धेरै पूजापाठ गर्ने भएको हुनाले त्यस्तै देखिन्छु, तर म होइन, होइन पिता पनि होइन, माता त हो, तर मेरो सन्तानको माता मात्रै।
तपाईँ माता होइन, पिता हो? हो, त्यही भन्न खोजेको। अब म अलिकति यतातिर, तपाईँ त हर्क साम्पाङको एकदम नजिकको होइन, नजिकको हुनुहुन्छ, खुब बयान पनि गरिरहनु भएको अस्ति मैले देखेको थिएँ, राणा राम्रै छ मलाई थाहा छ।
हजुर हजुर। धेरै भयो उहाँको स्ट्याटस देखाएको थिइनँ, हिजो चाहिँ देखेँ, हिजोबाट देख्न सुरु गरेको छु फेरि मैले।
तर उहाँको स्ट्याटसमा त तपाईँले कमेन्ट गर्नुहुन्छ वाउ हर्क सर भेरी गुड भन्दै है,
यस्तो होइन, मलाई उहाँलाई कमेन्ट गर्नु मन लाग्यो भने मलाई त्यो स्ट्याटसमा जानु पर्दैन कि, म त मेरो घरको छेउमै हो, म गएर अफिस नजिकै त्यहाँ छिरेर के अरे बधाई दिन पनि सक्छु कि, त्यति नजिक।
अफिस नजिकै छ नि। ठिकै छ, हामी सबैलाई सम्मान गरौँ। के छ अहिले अब तपाईँ सामाजिक सञ्जालमा त्यतिकै एक्टिभ हुनुहुन्छ है, तपाईँलाई त विशेष गरी कतिपय मान्छेहरूले, छोरा मान्छे भनौँ अथवा छोरी मान्छेहरूले पनि म्यासेज गर्नुहुन्छ होला, तपाईँको पिएस ब्युटी पार्लर कहाँ छ, हामी पनि आउन चाहन्छु, तपाईँबाट हामी सेवा पनि लिन चाहन्छौँ भन्नुहुन्छ होला।
हजुर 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 हजुर। हामी चाहिँ ताल्चीखेल महालक्ष्मी स्थानमा छौँ। यो चाहिँ गुगलमा सर्च गर्दा पनि आउन सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ विगत केही वर्षदेखि यहीँ छौँ। महालक्ष्मी स्थान भनेको सातो बाटो र चापागाउँ बाटोको बिचमा ताल्चीखेल चोकमै छौँ।
ताल्चीखेल बिचमा
चोकमा आएर सोध्नु भए हुन्छ, नभए गुगलमा सर्च गर्दा नि हुन्छ।
गुगलमा सर्च गर्दा पनि हुन्छ, तर कतिपय सबैजनाले गुगलमा सर्च गर्न पनि त जान्नुहुन्न होला नि त होइन, गाउँको कतिपय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला।
हजुर। नजान्नेहरूकोलाई नम्बर, हजुर हजुर, यस्तो हो, त्यहाँ यसमा यसको तल बायोमा नम्बर राखिदिनु न, 9851236511, त्यो मेरै नम्बर हो।
ए तपाईँको नम्बर हो।
हजुर।
मैले एउटा कुरा सुनेँ कि मैले ठ्याक्कै दिमागमा फुरिहाल्यो, हर्क साम्पाङलाई पनि तपाईँले यहाँनिर ल्याएर धेरै राम्रो होइन, ह्यान्डसम बनाइदिन आँट्नु भएको छ अरे भन्ने सुनेको थिएँ हो।
होइन, त्यस्तो होइन, मेरो चाहिँ स्पेसली लेडिज पार्लर हो होइन, छैन त्यस्तो, उहाँ आउनु भएको छैन, छैन।
होइन होइन, मैले भन्नुको चाहिँ उहाँको म्यामहरू आउनुभयो भने जस तपाईँले होइन एकदमै राम्रो बनाइदिने प्लानिङ छ अरे भन्ने सुनेको थिएँ।
त्यो चाहिँ गर्छौँ, त्यो त मेरो धर्म हो। त्यसको लागि त स्वागत छ। यदि यो भिडियो उहाँसम्म पुगेछ भने अनि उहाँले म्यामलाई पठाइदिनु होला, हामी त अलवेज welcome.
मलाई साह्रै आज तपाईँ देखेर हाँस उठिरहेको छ, किन भन्नु न, तपाईँ कति साह्रो खुसी हुनुभएको, तपाईँ प्राय अन्तर्वार्तामा धेरै हाँसिराख्नुहुन्छ, हँसमुख पनि हुनुहुन्छ नि है तपाईँ, भन्छन् मान्छेले यो कुरो,
किन भन्न, यस्तो हो, म कस्तो भने होइन, यस्तो म चाहिँ मनैबाट खुसी हुने मान्छे र म सधैँ म आफैमा खुसी हुने मान्छे हो कि। मलाई खुसी हुनलाई फलानु चिज यो चिजले मलाई खुसी दिन्छ भन्ने नै छैन कि, म आफैमा एकदमै खुसी मान्छे हो, त्यही भएर पनि म जहिले पनि यत्तिकै हो।
यत्तिकै हाँसिराख्नुहुन्छ, ठिकै छ, त्यो राम्रो पक्ष। तपाईँलाई खास हर्क साम्पाङ किन मन परेको त्यति राम्रो? मलाई पनि हाँसिरहेको। होइन होइन, म हाँस्नुको कारण अर्कै छ, मलाई एकजना पछाडिको मान्छेले साह्रै कुटकुटी लगाइदिनु भयो कि, त्यही भएर।
मलाई होइन, यस्तो हो,
हर्क साम्पाङलाई त तपाईँले एकदम मन पराउनुहुन्छ भन्ने सुनेको थिएँ हो।
राम्रै हुनुहुन्छ नि उहाँ, देशभक्त हुनुहुन्छ, अनि राम्रो मान्नु परिहाल्यो नि।
देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, दार्चुलाको पुल पनि बनाउनु भयो होइन उहाँले,
देशलाई माया गर्ने, माटोलाई माया गर्ने, दार्चुलाको पुल पनि बनाउनु भयो होइन, जस कतिवटा राम्रो कामहरू गरिरहनु भएको छ।
राम्रो काम ठिक छ। अरू अहिले देशको परिवेशलाई कसरी निहाल्नुहुन्छ तपाईँले? राजनीतिलाई पनि त्यसरी नै नजिकबाट निहालिरहेको मैले देख्छु कि कतिपय ठाउँमा भनिराख्नुहुन्छ नि, तपाईँको बुवा पनि राजनीति विषयमा गम्भीर एकदमै खतरा बोल्नुहुन्छ क्या उहाँले होइन?
हजुर हजुर, एकदमै एकदमै एकदम एकदम हजुर। उहाँलाई यसो पछि चुनावमा उठ्ने पनि रहर छ, धेरै रहर छ।
ए भनेको चुनावमा उठ्ने उहाँको प्लानिङ सोच पनि छ।
हजुर,
गाउँ कहाँ भन्नुभयो तपाईँको?
नेपालगञ्ज हो, तर बुवाहरू चाहिँ खास दैलेखबाट बसाइसरेर आउनुभएको हो कि, दैलेखबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ हो।
दैलेखबाट।
खास उहाँ चाहिँ ओरिजिनल चाहिँ दैलेख पगनाथको हुनुहुन्छ बुवा, थापा।
म तपाईँलाई एउटा सोध्छु ल, यो महिनामा तपाईँको त कति धेरै हुन्छ होला है यो पसलबाट इन्कमहरू पनि? फेरि धेरै जे छ त्यो भन्नु होला नि, तपाईँलाई ट्याक्सले फेरि पेल्छ होला फेरि,
होइन, म भन्दिनँ नि, त्यही भएर म यो चाहिँ कस्तो भयो नि, जे होस् बालबच्चा पाल्न आफू पालिनलाई पुगेको छ यति भन्छु।
ट्याक्स छल गर्नको लागि त होइन नि,
त्यस्तो छैन नि, म अहिले पनि गएर मैले यो गएको असारमा सबै ट्याक्सहरू तिरिसकेँ। मबाट त्यस्तो काम, म एकदम देशभक्त मान्छे, म चाहिँ यो कर छली यताउतामा म एकदमै अनुशासित भएको हुनाले म त्यो तिरिसकेँ, छैन त्यस्तो, क्लिन, एकदम क्लिन।
भनेको सबै क्लियर। महिनामा कति 15 लाख?
त्यस्तो छैन, हामी छैन
10, 7, 5।
नेपाल। त्यस्तो म भन्दै भन्दैन।
तपाईँ आफै ड्राइभिङ गर्नुहुन्छ है?
म अहिले स्कुटी मात्रै ड्राइभिङ गर्छु, मलाई गाडी चलाउन आँटै आएन।
आफै गर्नु। स्कुटी पनि त ड्राइभिङ त ड्राइभिङ हो नि, लाइसेन्स त चाहियो नि त, नेपाल सरकारको लाइसेन्स त चाहियो नि त।
ड्राइभिङै हो, लाइसेन्स हजुर। गाडी चलाउन अलि आँट पुगेन, तर चलाउनु त चलाउँछु।
भनेको तपाईँको ज्यान त यति ठुलो छ, मुटु त सानो रहेछ नि त भँगेराको जत्रो है।
त्यो होइन, पहिले चलाएको पनि हो, तर के भने अहिले केही समयदेखि मैले चलाएको छैन, तर रहर छ चलाउँछु पनि फेरि, किनभने त्यो मेरो सपना हो।
चलाउनुहुन्छ है स्कुटी चाहिँ राम्रै चलाउनुहुन्छ तपाईँ?
राम्रै चलाउँछु स्कुटी त।
अब अहिले पछिल्लो समय जसरी अहिले
म कति 160 सिसीको छ मेरो।
160को अब पछिल्लो समयमा आइरहेछ नि, तपाईँलाई थाहा होला ट्राफिक नियम सम्बन्धी विभिन्न होइन 25,000बाट 1 लाखसम्मको फाइन भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर। यस्तो छ, कस्तो छ भने जस्तो हामी एक पक्ष छौँ, हामी जस्तो छौँ जो हामी नियमै मिच्दैनौँ, बत्ती बाले पनि हामीलाई फरक पर्दैन हो, गल्ती हुन्छ कहिलेकाहीँ नजानेर।
तर मान्छेले कहिलेकाहीँ मान्छेबाट गल्ती पनि हुन्छ नि कहिलेकाहीँ।
त्यो एकपटक मलाई कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि बिहान जाँदा टु वे छ त्यो बाटो है, बेलुका आउँदा वान वे बनाएको छ के। अनि बेलुका आउँदा मैले बोर्ड हेरिनँ नि त, बेलुका आउँदा अनि बोर्ड पनि सानो बनाएको रहेछ, नदेखिने ठाउँमा राखेको रहेछ। त्यसपछि उहाँले मलाई अनि चिट काट्नुभयो के। अनि त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो नजान्दा जान्दै पनि कहिलेकाहीँ त्यसरी पनि गइन्छ, तर जनताले अफोर्डै गर्न नसक्ने, उन तिर्नै नसक्ने गरी त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
कतिपय व्यक्तिहरूले मैले देखेँ
कहिले नजानेर पनि नजानेर नि गल्ती हुन्छ, जानी जानी भन्दा पनि।
हो, कतिपय व्यक्तिहरूले भन्नुहुन्छ क्या, मेरो त 25,000को छ, पैसा छैन, गाह्रो छ अवस्था, त्यसैबाट चाहिँ सामान ओसार पसार गरेर काम गर्छु, तर अब यो ट्राफिक नियमको कारणले गर्दा अब खै के गर्ने गर्ने भन्ने टाइपको प्रश्न उहाँले मलाई गर्नुभएको थियो कुनै बेला होइन, कुनै बेला भन्दा हिजो अस्ति भर्खरै।
हजुर हजुर हजुर।
यो गर्नलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ कि।
होइन, अलिक बढी भयो कि जरिमाना जस्तो। हुन त अब अनुशासन पालन गर्नुपर्छ भनेर सिकाउन त खोज्नु भयो होला, तर जनताले
तर अनुशासनको पालना भन्दा पनि विशेष गरी जसलाई थाहा छैन नि, बरु क्लास लिएर ट्राफिक नियम सम्बन्धी चाहिँ सिकाउनु पनि त पर्ला नि त्यसलाई।
हो त्यसरी क्लास लिएर गरेको भए नि हुन्थ्यो, अलिकति बढी भयो कि जरिमाना जस्तो पनि लाग्छ है। कस्तो पनि एउटा ट्राफिकको त्यो जुन सिग्नल लिएर गइपुग्दाखेरि हामीहरूलाई चाहिँ एक किसिमको त्रास के, ला हामीले कतै गल्ती पो गऱ्यौँ कि कतै केही पो गऱ्यौँ कि, अनि त्यसपछि हामीलाई समाउने हो कि भन्ने त्यस्तो किसिमको त्रास चाहिँ हुँदो रहेछ ट्राफिक देख्ने बित्तिकै।
हुन्छ है। भनेको ट्राफिक देख्ने बित्तिकै, ड्रेसमा ट्राफिक देख्ने बित्तिकै अलिकति मनमा टुङ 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 बज्छ होला होइन।
हजुर हजुर। तर होइन, म त एकदमै, म त त्यो ओभरटेक सिस्टम पनि छैन, म एकदम स्लो ड्राइभ गर्छु, त्यही भएर मलाई चाहिँ फरक पर्दैन।
कतिको स्पिडमा चलाउनुहुन्छ विशेष गरी?
म चलाउँदिनँ नि स्पिडमा
भनेको स्पिड चाहिँ कतिको स्पिडमा? 40मा, 30मा?
चलाउँदिनँ म, 50 भन्दा म कमै माथि त म जाँदिनँ, त्योभन्दा माथि जाँदिनँ।
तर कतिपय ठाउँमा त 40को स्पिड पनि सरकारले गरेको छ नि त,
तर लिमिटेसन गरेको छ, तर म 50 भन्दा माथि जाँदिनँ।
50भन्दा जानु भनेको 40को स्पिडमा चलाउनु भनेको छ भने तपाईँ 50मा चलाउनु,
अरू साथीहरूले सबैले छोड्छन् मलाई ढिलो चलाउँछु भनेर, तर
अनि त्यो 40को स्पिडमा सरकारले त्यो यतिभन्दा माथि नचलाउनु भनिसकेपछि तपाईँले 50 चलाउनु भयो भने त गल्ती भयो नि त।
हजुर त्यस्तो त्यो त त्यति बेला त अब हेरेर त्यहाँ छ भने त म कममै चलाउँछु, तर कस्तो भने म अरू साथीहरू हेरी चाहिँ म एकदम स्लो नै चलाउने। म मेरो सिद्धान्त चाहिँ के भने छिटो गएर लड्नुभन्दा बरु म बिस्तारै जान्छु कि, किन लड्ने, बिस्तारै जाने बरु।
बाइक चलाउँदा हेलमेटको कतिको आवश्यकता छ, के को लागि,
त्यो त आवश्यकता छ, किन भन्दा त्यो त एक्सिडेन्ट भयो भने भोलि होइन, त्यसले त टाउको हो खास त, विशेष गरी त टाउको नै हो नि सबैभन्दा त
के को बचाउ हुन्छ खास हेलमेटले चाहिँ? तर हेलमेट पनि त क्वालिटी युक्त चाहियो नि।
युक्त हुनुपर्छ,
अब हेलमेट भन्दैमा कागजको खोस्टाको टाइपको त्यो हेलमेट लगाएर पनि त सेफ्टी नहोला नि।
ला त भएन नि। मेन त कुरा हेलमेटको के अर्थ र हामीले किन लगाइरहेको छौँ भनेर बुझ्नु पऱ्यो नि त्यो कुरा त होइन।
तपाईँ त पहिला मिस नेपालमा पनि भाग लिनुभएको होइन, यद्यपि के भएर खास त्यो तपाईँहरूको त्यो भएको, त्यसमा कति उसम्म क्याटेगोरीसम्म पुग्नु?
यस्तो रहेछ, हामी त्यति बेला चाहिँ नेपालगञ्जबाट म चाहिँ सिलेक्ट भएको थिएँ, मध्यपश्चिमबाट। हामी त्यति बेला सम्भवतः 3 जना चाहिँ सिलेक्ट भएको थियौँ, मसँग पेपर होला। अनि पछि सिलेक्सन भएर आयौँ, त्यसपछि यहाँ आएर फेरि अर्को फाइनल राउन्ड हुँदै कति कतिवटा इन्टरभ्यू दिएर पास गरेर हामी त्यो उसमा ट्रेनिङमासम्म छिरेँ म, हेर्नुहोस् है, तबसम्म पनि गएँ। अनि तबसम्म गएर जब 12देखि 15 दिनको उसमा पिरियडमा उसमा हायतमा भएको थियो। अनि त्यति बेला म खास मैले काठमाडौँ पहिले टेकेकै त्यही मिस नेपालको लागि हो, सबैभन्दा पहिले काठमाडौँ आएकै त्यही मिस नेपालकै लागि हो कि। अनि त्यसपछि त्यहाँ आएर टेकेँ। अनि 15 दिनको इन्टरभ्यू गरिसकेपछि ट्रेनिङहरू लिएँ। अनि पछि यस्तो भयो, त्यो शरीरमा चाहिँ कतै पनि दाग हुन नहुने रहेछ कि खासमा चाहिँ।
मैले चाहिँ त्यसको क्राइटेरिया पढेन छु कि
भनेको शरीरमा दागहरू केही हुनु हुँदैन।
कतै पनि यति पनि दाग हुन नहुने। मेरो चाहिँ यहीँ मेरो दाग छ, यहीँ छ, हेर्नुहोस् है, यो पोलेको दाग छ मेरो यहाँ।
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो? ए के भएको त्यो चाहिँ खास?
अनि यसैले हो फालिदिएको, रिजन यति हो।
ए पोलेको त्यति नै रिजन है।
अनि होइन उहाँ यस्तो हो, होइन म त खुङ्खारै त्यही बोल्न सक्ने मान्छे हो म त हो।
न त तपाईँलाई आज हामीले पूर्व मिस नेपाल भन्न पाउने रहेछौँ है।
त्यति बेला त राम्री पनि थिएँ, हाइट पनि थिएँ त्यति बेला त।
अहिले पनि त राम्रै हुनुहुन्छ,
आजभन्दा हेर्नु त 2007को कुरा।
तर तपाईँले त्यतिखेर होइन साँच्चै नै एउटा कुरा सोध्न मन लाग्यो, साँच्चै कति वर्षको बेला तपाईँले बिहे गर्नुभएको?
बिहे त कति 25-26 पो गऱ्यो होला,
कसले प्रपोज गर्नुभएको, सरले कि तपाईँले?
सरले नै गर्नुभयो। केटी मान्छेले नि प्रपोज गर्छन् भने क्या, मेरोमा चाहिँ लागु हुँदैन, मेरो चाहिँ सरले नै गर्नुभयो।
अनि तपाईँले कतिको दुःख दिनुभयो त उहाँलाई?
दुःख त यति दियो कि भोलि हार मानेर नाइ भन्नै नसक्ने कन्डिसन भएपछि एक्सेप्ट गरेँ मैले।
भनेको कतिचोटि चाहिँ उहाँले प्रपोज गर्नुभयो, त्यसपछि तपाईँलाई पनि अब त यो मान्छेले सुधारेर सुध्रिँदैन भनेपछि अनि बल्ल
ओ होस् होस् अब होस् भनेर अनि त्यसपछि मैले एक्सेप्ट गरेँ।
है।
अनि अब त्यति बेला चाहिँ 15 दिन ट्रेनिङ गरेँ होला मैले सायद हायतमा।
अनि डेटिङ पनि जानुभयो त्यसपछि?
डेटिङ चाहिँ खासै गइनँ कि
जानु भएन? त्यो बेला त राम्रो हुन्थ्यो नि त, जस्तो त्यो विवाह गर्नुभन्दा पहिला होइन, भर्खर भर्खरको प्रेम एउटा होइन, भनौँ कस्तो के दुनियाँ नै अर्कै भए जस्तो फिलिङ होइन।
हजुर। अनि यस्तो थियो त्यति बेलामा अलिकति म्याच्योर भइसकेको हुनाले यतिको मान्छे भए पनि लाइफ जान्छ भन्ने चाहिँ जान्थ्यो।
यानि तपाईँले बुढेसकालमा बिहे गर्नुभयो 25 वर्षको उमेरमा
कता बुढेसकाल लाग्छ त्यति बेला,
होइन? किन 25 वर्षको उमेर अब त लगभग मान्छेको
24-25को थियो होला सायद। अनि यस्तो नि त कस्तो कुरा गर्ने, म 21 वर्षमा मिस नेपाल गएको होइन, 16 वर्षमा मिस भेरी गएको मान्छे म, 21 वर्षमा मिस नेपाल गएँ।
24-25
त्यसपछि 21 र 4 वर्षपछि मान्छे कसरी बुढो हुन्छ, त्यति बेला त म झन् राम्री थिएँ नि।
हो। अहिले पनि राम्रै हुनुहुन्छ भन्दैनन् अरूले पनि भन्नुहुन्छ।
अनि भन्नुहुन्छ
त्यो बेला के लाग्छ तपाईँलाई? मनमा त गर्व लाग्छ होला क्या भित्रबाट है, खुसी?
होइन यस्तो, त्यो मैले अहिले त्यसको कुरा भन्दाखेरि मान्छेले ओहो यसलाई रूपको कति घमण्ड भन्छन्, यस्तो हुँदो रहेछ कि।
हो हो हो।
त्यो मैले बच्चा के बच्चा भन्नुहुन्छ नि, जबदेखि मैले बुझ्ने कुरा देखेपछि मेरो मम्मीलाई तपाईँको छोरी कति राम्री कति छोरी, फेरि मेरो मम्मीले मलाई एकदम राम्री गराएर सजाएर हिँड्न उहाँलाई एकदम मनपर्ने कि गाजल लगाइदिने। म आज मम्मीले त्यो गाजल लाउने सिस्टम राखेको, मैले अहिले पनि गाजल चाहिँ कहिल्यै छुटाउँदिनँ कि मेरै मम्मीले हो।
तपाईँलाई एउटा अलिकति म अलिकति आउट अफ ट्र्याकको एउटा प्रश्न गर्छु है। एक दिनको प्रधानमन्त्री तपाईँ यदि बाइदवे भइदिनु भयो भने के गर्नुहुन्छ पहिलो काम?
मलाई त मनले नसोचिकन भन्दाखेरि म चाहिँ यसको हुन्छ नि महिला शिक्षामा विशेष जोड दिन्थेँ।
महिला शिक्षा अहिलेको त अवस्थामा हेर्दा पहिलाभन्दा त महिलाहरूलाई राम्रो गरेको छ त सरकारको तर्फबाट।
केही भएको छ, केही भएको छ, अझै धेरै सुधार गर्नुपर्ने छ।
भनेको तपाईँ
एउटा महिला शिक्षा, अर्को महिला स्वास्थ्य,
एक दिनको प्रधानमन्त्री हुनुभयो भने शिक्षा प्रणालीलाई चाहिँ तपाईँले परिवर्तन गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
एकदमै विशेष गरी उसको लेडिजको लागि।
त्यही त के गर्नुहुन्थ्यो?
मैले चाहिँ हुन्छ नि जति पनि हाम्रो समग्रमा हुनुहुन्छ, हुन त अब सबैलाई गर्नु पर्यो होइन, तर विशेष गरी महिलालाई चाहिँ एकदमै एकदमै शिक्षा सबैलाई घर घरमा शिक्षाको ज्योति बालेर उनीहरूलाई सेल्फ डिपेन्ड बनाउने के, स्वरोजगार बनाउने के।
कसरी कसरी गर्नुहुन्थ्यो?
भोलिकै कुनै छोरी मान्छे अनि श्रीमानले छोड्यो भन्दैमा सुसाइड गर्न नपरोस् अथवा बोयफ्रेन्डले ब्रेकअप भयो भन्दैमा गएर मर्न नपरोस्, उनीहरू आफ्नो खुट्टामा उभिउन् कि, त्यो चाहिँ एकदम लाग्छ
हो, छोरी मान्छेले कति वर्षको उमेरमा बिहे गरेको राम्रो?
मलाई। 25 भित्र किन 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 भन्नु न, किन भन्नुहुन्छ भन्दाखेरि हजुर अहिले छैन, अलि 28सम्म पनि केटीहरू बिहे गर्दैन, तर यस्तो किन भन्नुहुन्छ भन्दाखेरि उसले स्वास्थ्यगत हिसाबले पनि 30 अगाडि बिहे गर्न राम्रो होइन, तर 25 भित्रमा बिहे गर्नु भने उसले सन्तान जन्माएर उसले आफ्नो जिम्मेवारी पुरा गर्दासम्म ऊ 35 क्रस भएको हुन्छ क्या, तर चाहिँ हुर्किसकेको उसले फेरि आफ्नो लाइफ
25 भित्र। 25मा त छोरी मान्छे अलरेडी बुढी हुन्छ भन्छन् नि, हाम्रो नेपाली समाजमा त्यो तर्क छ नि त। भनेको 10 वर्षभित्र छोराछोरी जन्माइसक्नु पर्यो, किनकि 40-45 वर्ष, 40 वर्ष 45 वर्षको बिचमा त्यो भनौँ न छोरी मान्छेको।
फेरि उसले आफ्नो लाइफ बाँच्न पाउँछ कि, फेरि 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 बाँच्न पाउँछ। नभयो भने ढिला बिहे गऱ्यो भने त कहिले छोराछोरी हुर्काउनु, कहिले तिनीहरूलाई बढाउनु पढाउनु, त्यति बेलासम्म रोग लागिसकेको हुन्छ।
तर यस्तो पनि त हो नि, फेरि त्यो बेलामा बिहे गर्दाखेरि अलिकति ढिलो बिहे गर्दा होइन, आफू उमेर धेरै भइसकेको हुन्छ, काम गर्दा दिन प्रतिदिन आफ्नो भनौँ न शक्ति घट्दै जान्छ, तर छोराछोरी सानै हुन्छ नि त।
हजुर हजुर, स्वास्थ्यले पनि दिँदैन। हजुर, छोराछोरी सानै हुन्छन्।
फेरि
अनि ढिलो बिहे गर्दाखेरि एउटा चाहिँ त्यसको नेगेटिभ कुरा चाहिँ के भन्नुहुन्छ भन्दा छोरी मान्छे छिटो रोगी हुने कारण चाहिँ त्यो रहेछ कि छोराछोरीलाई टाइम दिँदा उसले आफूलाई स्वास्थ्यलाई हेर्न पाएन, आफूलाई स्वास्थ्य नभए रोगले किन छोरी मान्छेलाई मात्रै सुगर प्रेसर बेसी हुन्छ नि, करिब 35 माथि त छोरी मान्छेलाई 2-3 रोगले समाइसकेको हुन्छ कि।
मैले सुनेको थिएँ कि अघि
थिएन मेरो त्यस्तो क्रस भन्ने नै थिएन।
हो
त्यही पनि हर्कजीहरू त हामीभन्दा धेरै सिनियर, मेरो बुवाको उमेर हुनुहुन्छ होला के भन्नुभयो होला, होइन होला,
होइन होइन, तपाईँभन्दा 2 वर्ष जेठो माथि हुनुहुन्छ हो।
ए भनेपछि बिचरा उहाँहरू त त्यति बेला त अब ए 2 वर्ष मात्रै जेठो हुनुहुन्छ।
2-3 वर्ष मात्रै जेठो हुनुहुन्छ, जस राम्रै हुनुहुन्छ, काम पनि राम्रै गर्नुभएको छ।
राम्रै काम, हामीले काम हेर्ने हो मान्छे भन्दा पनि, मान्छे राम्रो त हिरोहरूलाई हेर्ने हो नि।
हिरो भन्नाले को विराज भट्टको छोरा के अरे?
समीर भट्ट।
अरे बापरे, तपाईँले एक दिन भन्नुभएको थियो समीर भट्टको फिल्म खुब हेर्छु भन्नुभएको थियो है।
म उहाँको त्यो 12 गाउँ हेर्न गएको थिएँ कि, टु आउँदैछ गएको थिएँ।
12 गाउँ, अब 12 गाउँ 2 आउँदैछ नि, वेटिङ कतिको हुनुहुन्छ त्यो फिल्मको लागि?
त्यति बेला चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यति राम्रो मान्छे पनि आउनुभएछ भनेर खुसी लाग्थ्यो।
छोरा मनपर्छ कि बुवा मनपर्छ?
बुवा पनि राम्रो लाग्छ।
यानि विराज भट्ट कि समीर भट्ट?
विराज भट्ट त अब उहाँ त बाघै भइहाल्नु भयो नि होइन?
बाघ, बाघ त जनावरमा बस्छ, बाघ त जङ्गलमा पो बस्छ त नि।
जनावर होइन, उहाँ भने के हो नि, उहाँ त राजै भइहाल्नु भयो नि, तर छोरा पनि त्यत्तिकै राम्रो हुनुहुन्छ।
राजा त अहिले कसरी अहिले गणतन्त्र छ अनि राजा कसरी भयो त?
राजा भन्नाले जङ्गलको राजा के भने, बाघलाई त हामीले त सिंहलाई राजा भन्छौँ, तर के नि उहाँले एक टाइममा फिल्मी सेक्टरमा त उहाँले त आफ्नो राजै गर्नुभएको हो नि त उहाँले।
मान्छे हो नि उहाँ त, कहाँ जस राजै भन्नुभयो। निखिल उप्रेतीतिर उहाँले, निखिल उप्रेती राम्रो लाग्दैन तपाईँलाई?
त्यति हामी त यति फ्यान ओहो निखिले उप्रेतिर उहाँको त्यति बेला के त्यो मुगलान आउने बेलामा, मुगलान होइन के अरे त्यो तिन भाइ कि तिन भाइ आउँदा होइन, हामी तिन भाइ आउँदा त्यति बेला
मुङलान त कहाँ निखिल उप्रेती, हामी तिन भाइ। त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
थियो होला 19-20 वर्ष थिए त्यति बेला त साह्रै फिल्महरू हेरिन्थ्यो नि त,
19-20। ए त्यो बेला नेपाली फिल्म पनि हेर्नुहुन्थ्यो।
नेपाली फिल्म धेरै हेर्थ्यौँ त्यति बेला।
अहिले तत्काल पछिल्लोचोटि हेर्नुभएको गौँथली होला, कस्तो लाग्यो फिल्म?
गौँथली राम्रो छ, राम्रो छ।
फिल्म राम्रो छ है।
सिमरन बहिनी र अरुण भाइको एक्टिङ पनि एकदम राम्रो छ। कस्तो लाग्छ भन्दाखेरि त्यो फिल्म हेर्दाखेरि त्यही सेम कथा नहुन सक्छ, हरेक घरको बुहारीमा त्यही कथा नहुन सक्छ, तर त्यस्तै किसिमका मानसिक र शारीरिक यातनाहरू चाहिँ अहिलेका बुहारीहरूले पनि भोगिरहेका छन्। त्यो देखेर चाहिँ त्यो एकदम यथार्थ र एकदम जीवन्त लाग्छ।
अहिलेको नयाँ युगल जोडीहरू देख्दा नि टुक्क मैले ढिलो पहिला छिट्टै जन्मिएछु जस्तो लाग्छ कि लाग्दैन अहिले?
अहिले होइन, अहिले हाम्रो जोडी पनि एकदम राम्रो छ, मलाई त्यस्तोमा केही दुःख लाग्दैन।
अलिक ढिलो जन्मिनु पर्ने रहेछ। न अरूको जोडी हेर्दाखेरि क्या विवाह गर्नु नगरिकन त्यत्तिकै हिँडिरहेको हुन्छ नि, त्यसो देख्दाखेरि चाहिँ ओहो मैले छिट्टै बिहे गरेछु जस्तो लाग्दैन?
हजुर हजुर, लाग्दैन। मेरो हस्बेन्ड र मेरो जोडी पनि A1 छ, त्यस्तो लाग्दैन मलाई।
छिट्टै जन्मिएछु जस्तो लाग्दैन हो? हस्बेन्डले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
केही भन्दैन, यति राम्री बुढी पाउनु भएको छ भन्छु, के भन्नु नि बधाई।
बधाई दिनुहुन्छ? यति राम्रो बुढी पाउनु भएको छ, धेरै धेरै बधाई छ तपाईँलाई भन्नुभयो होला होइन?
तपाईँलाई कुनै जन्ममा पुण्य गर्नुभएको थियो होला भन्छु नि, अरू के भन्ने।
हो र? यहाँ खास तपाईँकोमा कहाँ कहाँबाट मान्छेहरू आइपुग्नुहुन्छ?
मेरो त हजुरको यसको एरियाको लिमिटेसन भन्नुहुन्छ भने त मेरो कपनदेखि आउनुहुन्छ, अनि हजुरको यता टोखादेखि आउनुहुन्छ, किर्तिपुरदेखि आउनुहुन्छ, भक्तपुरदेखि, उस्तै पऱ्यो भने अलमोस्ट सबैतिरबाट आउनुहुन्छ।
सबैबाट आउनुहुन्छ।
अनि कतिवटा क्लाइन्ट त यस्तो क्लाइन्ट हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो डेट तोकेर राखेका हुन्छौँ। उहाँ मेरो एकजना हुनुहुन्छ, साथी हुनुहुन्छ, बिचरा कपन पनि उहाँ माथि के त्यो टुप्पा त्यो कहाँ हो त्यो के ठाउँ हो, बिचरा उसको त्यो आउन र त्यो पठाउमा आउन जान भाडै 600 रुपियाँ लाग्छ क्या, कति माथिबाट आउने हो, तर मै भनेर आउनुहुन्छ, एकदम खुसी लाग्छ।
ए खुसी लाग्छ तपाईँलाई। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ? धेरैजना हुनुहुन्छ?
अहिले 3जना, म समेत गरेर 4जना।
चारजना। चारैजनाले दमदार काम गर्नुहुन्छ,
अहिले हामी अलि व्यस्तै छौँ,
व्यस्तै हुनुहुन्छ है?
धेरै व्यस्तै छौँ भन्नु हुँदैन, होइन आँखा लाग्छ त्यो, धेरै व्यस्त छौँ भन्दैन, त्यो 3जनालाई काम इनफ छ कि,
साँच्चै ढाक्नु भएको त होइन नि? साँच्चै? ए तिनजनाले काम चाहिँ यिनीहरू छ, बिजी भन्नाले धेरै बिजी त होइन।
काम इनफ छ होइन, बिजी नै हो हजुरको।
त्यसो भए तपाईँ मसँग किन अन्तर्वार्तामा बस्नु भएको त? काम नभएर त होला नि, होइन?
त्यस्तो होइन नि, काम नभएको बेला तपाईँलाई सम्झिने भन्ने हुन्छ सुरु सर, अचम्म गर्नुहुन्छ तपाईँ, त्यस्तो होइन नि,
होइन?
त्यस्तो होइन, यो त टाइम निकालेर तपाईँलाई दिएको टाइम हो यो।
ए होइन, मैले अलिकति रमाइलो मात्रै गरेको दर्शकलाई अलिकति।
होइन यस्तो कस्तो पनि अहिले जुन जेठ महिनामा थियो नि, गएको जेठ महिनामा सबैजना साथीभाइहरूले होइन मेरो त एकदम स्लो छ भने, तर जेठ महिना र असार महिना जति बिजी नि अब बरु अहिले साउनमा छैनौँ क्या हामी।
अहिले छ नि विशेष गरी ब्युटिसियनहरूकोमा कस्तो खालके महिलाहरू धाउनुहुन्छ, विवाह नभएको अथवा बिहे भइसकेको
होइन बिहे भइसकेको
उमेरको हकले विशेष गरी
20देखि माथिको हुनुहुन्छ, माथिको त लिमिटेसन भन्नै हुँदैन।
20देखि माथि
मेरो यहाँ 65सम्मको हुनुहुन्छ कस्टमर, 70सम्मको हुनुहुन्छ कस्टमर, 70को कस्टमर यस्तो हुनुहुन्छ कि सायद मेरो फेस पनि उहाँको भन्दा त्यति राम्रो छैन कि, त्यस्तो हुनुहुन्छ।
70सम्म आउनुहुन्छ है? त्यस्तो है।
उहाँ यति कन्सर्न कि महिनामा ट्याक्क फेसियल गर्ने, त्यसपछि क्रिमहरूमा त्यति कन्सर्न, त्यस्तो कस्टमर हुनुहुन्छ।
मलाई यो बताइदिनुहोस् त, महिना महिनामा यो फेसियल गर्नै पर्ने भन्ने भनेको एकजनाले सुनेको थिएँ, कुनै एउटा भिडियोमा देखेको थिएँ कि त्यसले खास फाइदा गर्छ कि के गर्छ, खास छालामा के गर्छ त्यसले?
हजुर यस्तो गर्छ, जस्तै अब यो फेसियल भनेको त जस्तै अब हामीले फेस टु फेस धुवाँ धुलो घामहरू सबै यो फेसले नै हामीले सहनु पर्ने भएको हुनाले अनि अलिकति ड्यामेजहरू भयो भने अनि फेसियलले चाहिँ त्यो उसकै एक किसिमको हुन्छ नि, सेल्सहरूलाई एक्सर्साइज टाइपको के ब्लडको फेरि त्यो ब्लडको फ्लो बढाउँछ, एक्सर्साइज हुन्छ, रिङ्कल्सहरूबाट मुक्ति पाउँछ। अनि जस्तो के भने यो चाहिँ गर्नै पर्ने नै हुन्छ, गर्नै पर्ने भएरै हामीले गर्नुपर्छ भन्छौँ कि हामीले यो चाहिँ।
अनि कतिपयले यो आँखाको रौँको यो माथिको मिलाउनु हुन्छ नि, त्यसले आइब्रो भन्छ त्यो।
हजुर हजुर, आइब्रो, हजुर हजुर, त्यो पनि गर्नुपर्छ। किन भन्दाखेरि यस्तो यो गरेको र नगरेको व्यक्तिहरू हेर्दा ट्याक्क छुट्टिन्छ। त्यो पनि ब्युटीमा एउटा नै नभई नहुने कुरा हो, आइब्रो पनि मिलाउनुपर्छ, त्यो
मेकअप गर्दाखेरि कतिपयले होइन डुप्लिकेट सामानले चाहिँ मेकअप गरिदिनुहुन्छ र पछि गएर छालालाई इफेक्ट गर्ने र विशेष गरी अलिकति साइड इफेक्टहरू हुने के भनेको पनि सुनिन्छ, यस्तो हुन्छ है
असर गर्छ। अनि त्यस्तो हुन्छ। कस्तो भने कहिलेकाहीँ होइन त्यो हुँदैन भन्दैन, किन भन्नुहुन्छ भन्दा त्यसरी स्वास्थ्यमा हानि पुर्याउने गरी नै हामीले बिजनेस गर्नु हुँदैन होइन।
कुनै कुनै हो।
किन भन्नुहुन्छ भन्दा उहाँहरूको पनि स्किनको कुरा आउँछ नि त, उहाँहरूको त भोलि हामीले सानो गल्तीले गर्दाखेरि उहाँले ठुलो क्षति बेहोर्नु पर्यो अथवा धेरै पैसा खर्च गर्नु लाग्ने, त्यो त पापै पनि लाग्ने कुरा हो नि, त्यस्तो चाहिँ गर्नु हुँदैन बरु।
एउटा मलाई के सोध्न मन लाग्यो भने तपाईँसँग, यो जब कोही व्यक्ति आउनुहुन्छ नि त्यसमा त्यही चाहिँ प्रोडक्ट चाहिँ एउटालाई म्याच भयो होइन, उसलाई केही भएन, त्यही प्रोडक्ट अरूलाई समस्या भएको पनि हुन्छ होला नि त त्यस्तो।
हजुर हजुर हजुर, त्यस्तो हुन्छ नि। जस्तै तपाईँको स्किन डिफ्रेन्ट छ, मेरो डिफ्रेन्ट छ, अर्कोको डिफ्रेन्ट होला, हामी सबैजना फरक फरक स्किनको टेक्स्चरहरू लिएर जन्मेका छौँ। र अर्को के हुन्छ भन्दाखेरि र स्किन प्रब्लमहरू पनि छुट्टा छुट्टी हुन्छ कि, कसैलाई एउटा कसैलाई हुन्छ, हामीले त्यो हेरेर बुझेर अनि त्यही अनुसारको ट्रिटमेन्ट गर्ने हो कि।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु।
हजुर
तपाईँलाई एकदम मन परेको नेता क्या होइन, एकदम मन परेको नेताजी हुनुहुन्छ हर्क साम्पाङ। हिजो उहाँलाई जनकपुरमा उहाँको कार्यकर्तालाई लखेटियो भन्ने कुराहरू आएको थियो।
हजुर,
त्यसै पनि तपाईँले पहिला भन्नुभएको थियो हर्क साम्पाङ जस्तो ह्यान्डसम पाएँ म के गर्छु भनेर, त्यो बेलामा पहिला क्या पहिला पहिला भन्नुभएको थियो अरे, सपनाको राजकुमार जस्तो देख्नुहुन्थ्यो अरे तपाईँको श्रीमानसँग भेट्नुभन्दा पहिला भन्ने सुनेको कुरो है, यो अरेको कुरो है, फेरि मलाई थाहा छैन यो कुरो।
भनेको थिएन है मेरो बुढोले मार्छ त्यसो गर्नु नआउनु।
लखेट्यो भन्ने सुनियो क्या। तपाईँ विशेष गरी मैले प्रश्न चाहिँ किन गरेको भने तपाईँ धर्मतिर एकदमै ध्यान दिने, धेरै पूजा आजा गर्ने होइन, एउटा मन्दिर जस्तो पवित्र ठाउँमा चाहिँ उहाँलाई छिर्न नदिएकोले अहिले चारैतिर उहाँलाई मतलब उहाँको जसले त्यो छिर्न दिएन उहाँलाई आलोचना आइरहेको छ क्या।
हजुर हजुर हजुर, आस्था राख्छु। हजुर हजुर,
तपाईँले थाहा पाउनु भयो होला, सामाजिक सञ्जालमा देखिसक्नु भयो होला, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन देखेँ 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 देखेँ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि धर्म भन्ने कुरा फलानु व्यक्तिको लागि एकजनालाई हुने र फलानु व्यक्तिको लागि नहुने भन्ने छैन। त्यो हेरेँ भिडियो, मैले चाहिँ दुई तिनवटा भिडियो चाहिँ अलिक ध्यान दिएर हेरेँ। बिहानै आएको थियो मेरोमा, म 5 बजे उठ्छु बिहान, अनि आएको थियो, अनि एकछिन त्यहाँनिर अनि मलाई कस्तो नरमाइलो फिल भयो कि चाहे जुन पार्टीको भए पनि जता आस्था राखे पनि आखिर नेपाली त नेपाली नै हो नि, पहिला त नेपाली हो नि हामी, पहिला मान्छे हो, त्यसपछि हामी नेपाली हो, हामी यही देशमा बस्ने मान्छे हो।
हो, पहिला मान्छे हो।
ल ठिकै छ अरे, उहाँले कुनै दिन त्यस्ता कुराहरू गर्नुभयो अरे, ल ठिक छ, गर्ने पनि मैले देखिरहेको छु कुनै कुनै मन्दिरमा कहिलेकाहीँ मुस्लिमहरू पनि हिँडिरहेको देखिरहेको, देख्नको लागि हेर्नको लागि छिरिरहेको देखिरहेको हुन्छु कि मैले देखिरहेको हुन्छु।
हो,
भनेपछि यदि कसैलाई कोही धर्मप्रति आस्था छ भनेपछि फलानु ठाउँ जान हुने फलानु ठाउँ जान नहुने, यो त अति नै साह्रै नरमाइलो लाग्यो होइन। यस्तो कसै पर्सनल रेसिपी जस्तो देखिने कि हेर्दाखेरि त्यस्तो देखिने अनि नरमाइलो लाग्यो। अब एउटा कुरा भन्छ ल, जनकपुर जाँदाखेरि उहाँहरूले जानकी मन्दिरमा छिर्न दिनु भएन, जस्तै पाथिभरा जाँदाखेरि फेरि तराईको मान्छेलाई उनीहरूले छिर्न दिएनन् भने गर्ने के त त्यहाँ? अनि के त्यहाँ दाजुभाइ एक आपसमा लडेर भिडेर अनि त्यहाँ द्वन्द्व निम्ताउने त? त्यो त भएन नि त, त्यो भएन नि त।
त्यो त गर्नु हुँदैन
त्यस्तो होइन होइन, उहाँको विचार मन नपर्न सक्छ, कहिलेकाहीँ बोलेका शब्दहरू मन नपर्न सक्छ, तर त्यस्तो गरेर कसैको स्वाभिमानमै त्यसरी चित्त दुख्ने गरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
मान्छेहरूलाई विशेष गरी। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा थोरै दर्शकलाई के भन्नुहुन्छ जाँदा जाँदै, यदि कोही आउन चाहेको खण्डमा
हजुर, हामी चाहिँ पिएस ब्युटी सालुनले चाहिँ साउन महिनामा विशेष अफरहरू चलाएको छ। यति पर्सेन्ट भनेर तोक्दिनँ, उहाँ तपाईँहरू आउनुहोस् होइन, मैले दिन मिल्ने र दिन सक्ने सहुलियत तपाईँहरूलाई दिन्छु। केराटिनदेखि लिएर नानो बोटोक्स, अहिले रिसेन्टली चाहिँ हामीले चाहिँ हेयर एक्सटेन्सन पनि चलाएका छौँ। हामीले आज मात्रै स्टार्ट गऱ्यौँ हेयर कसैलाई अब लामो कपालको रहर हुनसक्छ, हामीले चाहिँ ह्युमन हेयर नै जोड्ने हामीले हेयर एक्सटेन्सनको अहिले नयाँ यहाँ लिएको छौँ। अनि त्योदेखि लिएर नानोप्लास्टिया, हेयर बोटक्स, तपाईँको nail gel extension, eyelashes extension, फेसियलदेखि लिएर हामीसँग Korean, Japanese facial, Indian facial होइन, धेरै सबै किसिमको सर्भिसेसहरू छ। साउन महिनामा विशेष अफर छ, आउनुहोला, आएर आफ्नो सेवा लिनुहोला र प्रतिक्रिया पनि दिनुहोला, त्यही भन्न चाहन्छु।
सेवा लिनु होला है। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, हस्,
जाँदा जाँदै यति नै होइन त आजलाई कार्यक्रम। हस्, धन्यवाद।
आजलाई यति नै। हस्, हुन्छ, हस्।